हामी के गर्ने भनेपछि त फोटोसपमा हाम्रो जुन हिजोको इमेजको ब्याकग्राउन्ड चाहिँ हामी चेन्ज गरेर अनि त्यसलाई अझै मोडिफाई गर्ने। जुन अब कलर त हामीले राख्यौँ तर र इमेज त अझै पनि छ होला हामीसँग होइन, त्यही इमेजको पछाडिको फिचरहरू हामी चेन्ज गरिदिने है। त्यसको लागि इरेजरसम्म जानु पर्यो। ओपन गरौँ। हिजोको हाम्रो यो इमेज थियो। यो इमेज चाहिँ कस्तो छ भनेपछि हामीले टोपीलाई एउटा कलर गरेको थिएँ मैले होइन, हजुरहरूले गर्नुभएको राम्रो थियो धेरै नै। मैले अर्को के गरेको थिएँ त भन्दाखेरि यहाँ जमिन बनाएको थिएँ कि मैले है, यो पाथ एउटा बनाएको थिएँ। यो बाहेक हामीलाई के गर्नु पर्यो त भनेपछि यसको जुन ब्याकग्राउन्ड छ नि, यो ब्याकग्राउन्ड चाहिँ हामी चेन्ज गर्नु पर्यो। यो प्लेन एउटा पेपरमा मात्रै हिँडिरहेको छ होइन, त्यो पेपरमा नहिँडेको तरिकाले हामी चाहिँ ब्याकग्राउन्डलाई हामी चेन्ज गर्छौँ। त्यसको लागि हामी के युज गर्छौँ त, इरेजर टुल हामी युज गर्न सक्छौँ होइन। एउटा इरेजर टुलले हामी इरेज गर्न सक्छौँ। यो ब्याकग्राउन्डमा कालो कलर भएकोले उसले कालो कलर लियो है। म त्यसलाई ग्रिन राखौँ, पछि काम गर्न सजिलो हुन्छ। इरेज गरेँ। यो इरेजर युज नगरिकन हामीले पढेको अर्को टुल के छ त हामीसँग, यहाँ माथि जुन टुल छ नि यो म्याग्नेटिक ल्यासो टुल या पोलिगन ल्यासो टुल, यिनीहरू युज गर्न सक्छु है। त्योभन्दा अगाडि अझै पनि एउटा चिज हामी के गरौँ भनेपछि जुन कलर जुन छ नि यसलाई अलिकता हाई इन्टेन्सिटी इमेजमा गएर एडजस्टमेन्टमा गएर लेभल्समा जाउँ होइन, इमेज एडजस्टमेन्ट र लेभल, ताकि म अलिकता डार्क बनाउन खोजेँ कि, ताकि हाम्रो कलर हामी चुज गर्दाखेरि अरू कलरसँग मिसम्याच नहोस् भनेर है मैले डार्क गरेको, अलिकता हल्का डार्क गरेको छु मैले। ल, अब यति भएपछि हाम्रो यहाँ कालो अब्जेक्ट आउँदाखेरि अटोमेटिकल्ली हाम्रो म्याग्नेटिक ल्यासो टुलले अटोमेटिकल्ली उसले चुज गरिदिन्छ। त्यो हिसाबले चाहिँ हामी यहाँनिर अब यति पार्टलाई अहिले हामी ओमिट गरौँ, यति पार्टलाई है। अब मैले म्याग्नेटिक ल्यासो टुल लिएको छु, जस्तै यहाँबाट लिउँ, सरर जाँदाखेरि के गर्यो त उसले जुन ब्ल्याक अब्जेक्ट छ ब्ल्याक अब्जेक्टलाई मात्रै घेरेर, कन्सन्ट्रेसन एकदम हाई चाहिन्छ हामीलाई यो काम गर्नलाई है, नातिकन बिस्तारै गर्नुपर्छ। यहाँनिर उसको आँखा के अरे यो कपाल खाइदियो, मैले ब्याक गरेँ है, अझै ब्याक गर्छु।
कान।
ब्याक केले गर्ने त यो हाम्रो ब्याक स्पेस छ नि, ब्याक स्पेसले ब्याक गर्ने है।
हजुर।
म यहाँ डाइरेक्ट यसको तल आएँ, त्यसले कलर अलिकता खाइदियो अघि नै। यहाँ पनि ब्याग अलिकता खाइदियो त्यसले है, त्यो पनि ठिकै छ, प्र्याक्टिस गर्नलाई हामीलाई भ्याउँछ। र म यहाँबाट लगेर यसरी डबल क्लिक गरेँ। यति पार्टलाई म के गर्छु त डिलिट गरिदिन्छु। देख्नुभयो, जुम जेड गरेँ, अल्ट थिच्यो भने जुम आउट हुन्छ हामीहरू। अब यो पार्टमा हल्का फुल्का आएको छ, यसलाई चाहिँ म केले गर्छु त इरेजरले मिलाउँछु है। इरेजरले मिलाएँ। त्यो पार्टमा जुन यो भित्र इमेजभित्र त हामी पर्फेक्टली माउस चलाउन सक्दैनौँ, त्यसैले मैले म्याग्नेटिक टुल युज गरेको थिएँ होइन। यसमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दा यो स्ट्रेट पार्ट लिनु पर्यो भने मैले चाहिँ क्लिक गरेँ र सिफ्ट बटन, सिफ्टले स्ट्रेट लाइन तान्छ है, इरेज होस् पेन्ट होस् चाहे जेसुकैमा होस्, सिफ्टले चाहिँ हामीलाई स्ट्रेट लाइन चाहिँ तानिदिन्छ है। त्यहाँ मेरो तल पनि पुग्यो। सिफ्ट गरेर स्ट्रेट लाइनमा हामी यसरी राख्न सक्छौँ है। अझै म म्याग्नेटिक ल्यासो टुलै युज गर्छु यहाँ। स्लोली स्लोली ग्रेजुअल्ली ग्रेजुअल्ली गइरहेको छु। यहाँ क्लिक गरेँ र पछाडि गएर डबल क्लिक गर्छु।
यहाँनिर डिलिट गरिदिएँ। ठिक छ। अब हेर्नुहोस् त, हाम्रो फेरि जेड गरेँ, अल्ट थिचेँ, जुम आउट गरेँ मैले। यति पार्ट चाहिँ हाम्रो क्लियर भइसक्यो, धेरै चिज क्लियर भयो यहाँ होइन। यो पार्टलाई हामी क्लियर गर्छौँ, यो पार्टलाई क्लियर गर्छौँ र उसको ब्याकग्राउन्ड उसले जुन ठाउँमा चलाइरहेछ हामी त्यो चलाएको ठाउँलाई नै हामी चेन्ज गर्छौँ है। हामी के गर्छौँ त फेरि यो म्याग्नेटिक ल्यासो टुल नत्र भने एकपल्ट म्याजिक वाइन पनि युज गरेर हेरौँ के के सेलेक्सन गर्छ यसले। तर यसले के गर्छ त हजुर
सबै लिन्छ उसले त, पुरै लिन्छ त्यो म्याग्नेटिकले गर्दा।
यसले सबै कलरै लिइदिरहेछ। हामी त्यो नगरौँ र फेरि म्याग्नेटिक ल्यासो टुलै युज गरौँ। अलिकति जुम गर्छु म, यहाँनिर देखिएन। पार्ट पार्ट गरेर नआत्तिकन slowly slowly one by one one by one गर्नुपर्छ है। कन्सन्ट्रेसन अलिकति हाई राखेर होइन, किनभने ग्राफिक हो, ग्राफिकमा सानो मिस्टेक भएको सबैले देख्छ। प्रोग्राम यहाँनिर मेरो मिस्टेक भइहाल्यो, हतारमा माउस तानेको सर माथि नै गयो, तल गइदियो, यहाँनिर तल गयो, यहाँनिर क्लिक गर्दै लान्छु म है। यहाँ पनि तल गयो। यो उस चाहिँ देख्नुहुन्छ नि है यो भिडियोहरू, यो जुममा उस गर्दाखेरि अहिले जुन यो काम गरिरहेको त देखिराख्नु भएको छ है।
देख्छु। हजुर।
हाम्रो विश्वनाथ भाइ चाहिँ फेरि आउनु भएन, कता जानुभयो, हतार छ भन्नुहुन्छ। अनि जस्तै अब म यति गरेँ र यहाँनिर गएर डबल क्लिक गरेँ र डिलिट गरिदिएँ। फेरि नयाँ पार्ट लिन्छु, कन्ट्रोल डी होइन, डिसेलेक्ट, त्यसपछि आएर इरेज गर्छु यहाँ।
इरेज कि कलर सर?
हजुर
ए इरेजर?
यो इरेजर हजुर।
ए
हामीले ब्याकग्राउन्डमा ग्रिन राखेको रे, हाम्रो इरेजर चाहिँ आएको है ग्रिन कलरको।
हजुर थाहा भयो।
यसलाई पछि हामी हल्का मोडिफाई गर्नुपर्छ कि, किनभने ब्याकग्राउन्ड राख्नलाई बेसरी गाह्रो चिज हो कि। जब फिल्मको पोस्टर या भिडियो एडिटिङहरू गर्छ नि त्यति बेला सिनहरू चेन्ज गर्नलाई केही गाह्रो छैन। जस्ट उनीहरूले के गर्छ त सानो सानो यही टुल्सहरू चलाएर सिनै चेन्ज गरिदिन्छ पछाडिको। यस्तै ग्रिन प्रोजेक्टमा काम गरेको हुन्छ।
सर तपाईँले त्यो सिफ्ट गरेर गर्नुभएको हो?
सिफ्ट गरेर स्ट्रेट लाइन तानेर गरेको।
ए त्यो सिधा भएकोले?
सिधा सिधालाई सिफ्ट गरेर तान्न मिल्छ। जस्तै अब यो पार्टमा सिधा छ नि होइन, मैले सिफ्ट गरेर यसरी सिधा तान्छु। जहिले पनि इमेज लिँदाखेरि पहिला जुन इनर पार्ट हुन्छ नि त्यो इमेजलाई पहिला इरेज गर्ने अनि बल्ल बाहिरकोलाई गर्नुपर्छ है। पहिला भित्रै सफा गर्नुपर्छ यो। जस्तै यहाँ म्याग्नेटिक ल्यासो टुल छोडेर अब म के गर्छु त अर्को पोलिगन ल्यासो टुल लिन्छु है। यहाँ हल्का जुम गर्छु, पोलिगन ल्यासो टुल चुज गरेको छु मैले। यहाँ के हो, यहाँ क्लिक गरेँ। पोलिगन ल्यासो टुलले के गर्छ त हामी आफ्नो हिसाबले लाइन तान्दै पोलिगनको फिचरमा हामी अगाडि बढ्न सक्छौँ है। अझै क्लोज गरौँ, यति लिउँ र डिलिट गरिदिउँ। त्यो पार्टलाई हामी क्लियर गऱ्यौँ होइन। अब यो तलको पार्टलाई चाहिँ हामी क्लियर गर्छौँ।
काम गर्दाखेरि कुनै पनि उसहरूलाई चाहिँ हामीले यो छुटाउनु हुँदैन है, सबै राम्रैसँग गरिदिनु पर्ने हुन्छ। डिजाइन गर्दाखेरि आत्तिएर डिजाइन गर्ने पनि होइन, सिम्पल तरिकाले सोचेर बिस्तारै बसेर। मान्छेहरूले डिस्क्राइब गरेर भन्छ मलाई यस्तो टाइपको इमेज चाहियो, जस्तै सिविन होइन, सिविनहरूले बच्चालाई सेफ होइन बर्खे झन् बिगारेको छ, त्यस्तो टाइपको इमेज चाहियो भने नि हामी आफ्नो क्रिएटिभिटी त्यसमा खनाएर गर्न सक्छौँ है। मैले बनाएको छु सिविनको पनि थुप्रो उसहरू प्रोजेक्टहरू, त्यो म पछि अपलोड गरिदिन्छु। कुनै पनि गलत व्यक्तिको ग्राफिक डिजाइन नगर्नु। कसैले धेरै प्रपोजलहरू पनि ल्याउँछ, मार्कसिट बनाइदियो भन्छ, कसैले यो डकुमेन्ट बनाइदियो भन्छ, कसैले फोटो एट्याच गरिदियो भन्छ, तर त्यस्तो गर्नु हुँदैन है।
हस्।
कसै कसैले एकैछिन त हो नि, एकपल्ट विदेश जानलाई मात्रै देखाउने हो सर, यस्तो गरिदिनु भन्छ, कसैले के भन्छ, त्यो सब चिजलाई चाहिँ हामीले साइडमा राख्नुपर्छ। ग्राफिक डिजाइनिङको धेरै ठुलो महत्त्व छ होइन। यहाँबाट रिटर्न जानुपर्छ है, किन भनेपछि मेरो पोइन्ट उताबाट सुरु गरेको छु मैले त्यो टुप्पोबाट होइन, फेरि त्यो टुप्पो नै उसले बिगारिदिन्छ। यो क्यापलाई पनि लिने हो नि त, जुन उसले कन्टिन्यू गर्छ नि इमेजलाई, त्यो इमेज चाहिँ मेरो फेरि बिग्रिन्छ कि म ब्याक नगयो भने।
ए।
कहाँबाट स्टार्ट गरेको थिएँ मैले? माथिबाट स्टार्ट गरेको थिएँ कि होइन, यहाँबाट स्टार्ट गरेको थिएँ। ल, यदि मैले त्यो ब्याक नगरेँ भने उसले के गर्छ त, यो पुरै चोक्टै उडाइदिन्छ कि। जुन सर्कल हामी बनाउँछौँ नि पाथभित्र चाहिँ स्ट्रेट लाइनको त कुनै पनि एरिया हुँदैन, जब त्यो लाइन कर्भ हुन्छ नि, माथितिर कर्भ भयो भने बाटो जस्तो भयो, यदि तलतिर कर्भ भयो भने खाल्टो भयो। यसमा पनि टेक्नोलोजी त्यही युज हुन्छ। यदि मैले माथितिर कर्भ बनाइदियो भने उसले के गर्छ, माथिको इमेजलाई उसले काटिदिन्छ, तलको इमेजलाई छोडिदिन्छ। मलाई चाहिएको त यो तलको इमेज काट्नुपर्ने थियो, यहाँको इमेज। अझ यस्तो सिँगै पार्ट आएको त हामी के गर्न सक्छौँ त, इरेज गर्न सक्छौँ है। यो ठुल्ठुलो पार्ट
इरेजरले चाहिँ
यिनीहरू चाहिँ इरेज गरेर हामी हटाउन सक्छौँ। जस्तै यो पसिनाको दाग हो, यो चाहिन्छ हामीलाई अलि एकछिनपछि। यसमा चाहिँ हामी अरू टेक्निक युज गर्छौँ। यस्तो नै कटेको यहाँ। अब अरू के छ त भनेपछि हामीसँग यो पार्टभित्र पनि हामीलाई यसलाई पनि खाली बनाउनु पर्छ है यो पार्टलाई, किनभने इमेज ब्याकग्राउन्ड इमेज यसमा पनि हामीलाई चाहिन्छ है। फेरि मैले पोलिगन टुले लिएको छु, मैले स्टार्ट यहाँबाट गरेको छु। यो एउटा एड सम्बन्धी जुन अनुदान आउँछ नि, अनुदान सम्बन्धीको एउटा विरोध चित्र हो यो। जसरी हाम्रो एमसिसी आउन लागेको छ होइन, यिनीहरू जे जति छ नि अनुदान आए पनि के गर्छ त, जुन व्यक्ति देशको हुन्छ उनीहरूलाई चाहिँ केही प्रफिट हुँदैन, सबै बाहिर जान्छ। हामी एनजिओमा काम गर्छौँ, युनाइटेड नेसनमा काम गर्छौँ, तर युनाइटेड नेसनले जुन देशमा काम गरिरहेको छ त्यो देशको लागि हितको लागि कहिले पनि केही पनि गर्दैन है। एकपल्ट इमेजलाई सानो पारेर हेरौँ, जुम गरेँ, अल्ट, हामीसँग यति धेरै हामीले ओमिट गरिसकेका छौँ है, अझै बाँकी छ यहाँनिर। अब स्कुलको उसहरूको पब्लिसिङहरूको चाहिँ अब कामहरू आउँछ फटाफट होइन, स्कुल खोल्छ होला सायद असारबाट, उनीहरूको रिजल्ट, रुटिन सबै। अब प्रोग्रामिङको पनि थियो के अरे, अब प्रोग्रामिङ अरूले पढिरहेछ, आजै सिकाइदिइरहेको थिएँ।
ए
यसमा भिजुअल बेसिकको पनि ट्युटोरियलहरू छ, त्यो पनि हेर्दै घरमा यसो प्र्याक्टिस गर्नुभयो पनि हुन्छ है। तिनीहरू पनि नबुझेको सोद्धा।
युट्युबमा छ सर?
हजुर, त्यो युट्युबमा छ हजुर, मेरो उसमा युट्युबमा त्यो पनि प्र्याक्टिस गर्दा हुन्छ है।
युट्युबमा छ? युट्युबमा छ? ए
भिजुअल बेसिकमा बिस्तारै वेबको कामहरू आउँछ होइन, वेबको प्रोग्रामिङहरूको लागि आउँछ।
हजुर
त्यति बेला चाहिँ ग्राफिक डिजाइन प्लस प्रोग्रामिङ भयो भने चाहिँ हामी धेरै स्ट्रङली मार्केटमा सर्भाइभ गर्न सक्छौँ है। अलिकति धेरै नै कट्यो, जुम गर्नु पर्यो।
सर तपाईँले जुम सार्दाखेरि कसरी गर्नुभयो सर?
हजुर,
जुम सार्दाखेरि कसरी गर्नुभयो?
यो स्पेस बारले अनि हात देखाउँछ क्या हामीलाई।
ए ए ए ए ए
बिचमा उस पनि थियो, गल्ती गरेछु नि त मैले, लिइहालेँ, किनभने यो पनि अब कट छ क्या हाम्रो यो पार्ट जुन यहाँ छ नि, यो पसिना यो उड्छ क्या, अब खाइदियो नि उसले पसिना होइन, त्यहाँनिर मिस्टेक भयो मेरो पनि तान्दाखेरि। ठिकै छ, कन्टिन्यू गरौँ अझ यसलाई।
इलेजरले
त्यहाँ एउटा पसिना थियो, त्यसलाई हामी अब पसिनाको अर्को टेक्निक युज गर्छु। पसिना हामी त्यहाँ राख्छु, यता साइडको पसिनालाई छाप्छु उता। हेरौँ त हाम्रो यति भयो होइन। अब तलको विल यिनीहरूलाई बाँकी छ, म कन्ट्रोल एस गरेँ, यसलाई सेभ गरेँ। त्यो बारम्बार फ्रिक्वेन्टली सेभ गर्ने बानी पनि पछाडि राख्नुपर्छ है। त्यो बारम्बार त्यो कहिलेकाहीँ बत्ती जान्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ फोटोसप आफै क्लोज भइदिन्छ, त्यति बेला पनि समस्या आउँछ।
बिग्रिँदैन भनेर।
काम गरेको हुन्छ, फ्याट्ट गइदिइहाल्छ हरेक मोमेन्ट।
यो सेभ भएको सर?
हजुर
यो सेभ भएको?
के भन्नुभयो?
यो सेभ गर्नुभएको तपाईँले?
मैले सेभ गरिसकेँ भर्खरै। यसलाई उस गरेँ, हटाएँ यो पनि होइन। अब यहाँ तल्लोको लिन्छु। इन्ट्रेस्ट र उस चाहिन्छ फोटोसपमा, यो धेरै सिम्पल छ क्या फोटोसप। मान्छेहरूले जुन प्रेजेन्ट गर्छन्, ए ग्राफिक डिजाइनिङ यस्तो गाह्रो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, त्यो केही पनि होइन। जस्ट आफ्नो सोच, क्रिएटिभिटी हो होइन, त्यसलाई चाहिँ हामीले प्लटमा ओह्राल्नलाई मात्रै हो।
गाह्रो नहुने के छ र, सबै गाह्रो हुन्छ।
त्यही त, संसारमा सबै चिज गाह्रै हुन्छ। अब यो साइड भयो, यो मुनिको बाँकी रहेछ। अब यो मान्छेको पार्टमा हामीलाई बाँकी छ होइन। हामी पहिला यसको सानो जुन यो घेरा छ नि, यो घेरालाई हामी के गर्छु त, क्लोन गर्छु है। धेरै ठुलो रहेछ यो फेरि।
जस्तै यहाँनिर मैले यहाँबाट भनौँ न, यहाँबाट क्लिक गरेँ र यहाँ होइन उल्टा देखिन्छ, ल ठिकै छ। यो उल्टा त देखियो, तर यसलाई यसो नगरौँ, कन्ट्रोल जेड गरौँ, त्यसलाई कपी नै गरौँ है त। कन्ट्रोल सी कन्ट्रोल भी गरेँ मैले, यसलाई यता तान्छु होइन, यता ताने, यता तानिसकेपछि यसलाई के गर्छु त हामी
रोटेसन।
पछि मोडिफाई गर्ने, यसलाई पनि इरेज गरेर लेयर कता छ हाम्रो, चित्रहरू कोर्ने गर्नुहुन्छ कि हुँदैन?
आउँदैन सर चित्र त बनाउन, मलाई ड्रइङ आउँदैन।
हो,
हजुर।
त्यो चित्र उस पनि कोर्ने पनि सिक्नुपर्छ है, त्यो आर्ट चाहिँ गर्नुपर्छ।
ए, ड्र आउँदैन सर मलाई।
बिस्तारै बिस्तारै सिकिन्छ यहीँ, किनभने चित्र कोर्दाखेरि चित्रले हामीलाई सिकाउँछ कि विभिन्न थरीको चित्र हुन्छ होइन, त्यो सबै चित्र चाहिँ हामी हेरेर अनि गर्न सक्छौँ। बिस्तारै बिस्तारै पेन्सिल चलाउनु त हो नि। स्कुलको क्लासहरू लिन सक्नुहुन्छ अनलाइन?
हजुर,
स्कुलको क्लासहरू सब्जेक्ट केमा पढ्नुभएछ?
म सब्जेक्ट भन्ने नि छुट्याएको छैन सर मैले त, जस्ट एसएलसी मात्र हो सर मेरो।
एसएलसी पछि पढ्नु भएन?
अह, छोडेको सर बिरामी भएर।
यति त इरेजरले पनि सकिन्छ होला यो। म्याजिक वानले लागि यसलाई त लियो ठ्याक्कै, यसलाई पनि म्याजिक वानले लिन्छ, यो क्याप्चर गर्छ, किनभने ब्ल्याक डट छुट्याइहाल्छ होइन, व्हाइट पार्टिकल छुट्याइहाल्छ। यो अर्कै लेयर पऱ्यो। जुम गरेँ, अल्ट स्पेस होइन। अब हामीसँग के छ त भनेपछि एउटा इमेज छ जसको ब्याकग्राउन्डमा ग्रिन कलर छ होइन, र त्यो ग्रिन कलरमा चाहिँ हामी के गर्नु पर्यो त, अब कुनै अरू चिजको सिनेरिजहरू हामी राख्नु पर्यो। जस्तै हामी घरहरू राख्न सक्छौँ, जे पनि राख्न सक्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी के गर्नुपर्छ त, हाम्रो ब्याकग्राउन्ड नबिग्रोस् भनेर हामीले के गर्नुपर्छ, जुन यो पार्टलाई, जुन ग्रिन कलरको पार्ट छ नि, ग्रिन कलरको पार्टलाई चाहिँ हामी के गर्ने त, पहिला हाइलाइट गर्ने। हाइलाइट गरिसकेपछि म के गर्छु, सबै है, सबै पार्ट सेलेक्ट गर्नु है, यो नछुटाउनु, यहाँ पनि छ र यहाँ पनि छ र यहाँ पनि छ। अरू बिचमा कतै छुटेछ? छैन नि, छैन। ल, यसलाई कन्ट्रोल सी अनि कन्ट्रोल भी गर्छु, नयाँमा आयो। यो ब्याकग्राउन्ड मैले हटाइदिएँ भने हाम्रो के छ त, यहाँनिर हामीसँग ब्याकग्राउन्डमा छ। अर्को डट जुन छ यो डट हो, त्यसलाई पनि मैले निकालेँ। यो पार्टलाई हामीले के गर्नु पर्यो त, एउटा कुनै छुट्टै क्याटेगोरीको जस्तो हामीले बनाउनु पर्यो। यो चाहिँ हाम्रो के हो त, ब्याकग्राउन्ड पिक्चरहरू आएको छ है, मेसेज आएछ पक्नु है। जेड बटन टाइप गर्ने, जेड जुम गर्नलाई जेड बटन टाइप गर्ने। काम गर्दा गर्दै जुम गर्नु पर्यो भने जेड बटन युज गर्ने। र एएलटीले चाहिँ के गर्छ, जुमलाई माइनस गर्छ है। एएलटी गर्यो भने चाहिँ जुम माइनस हुन्छ। अनि त्यसपछि क्लिक गर्ने। ठिक छ, यो जुन फोटो छ, अब यो फोटोलाई हामी के गर्न सकिन्छ त, यसलाई के गर्न सकिन्छ हामीले यसलाई ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने अब एउटा मानौँ हामी रेडियन्ट दिउँ है, एउटा रेडियन्ट कलर राखेर हेरौँ, त्यसपछि इमेजहरू हामी पनि हेर्छु। अहिले जुम क्लास सक्यो भने फेरि एकपल्ट लगइन आइहाल्नु है, म फेरि रि गर्छु है।
हुन्छ सर।
तुरुन्तै नै म फेरि ओपन गरिहाल्छु है। एउटा ब्लू कलर लिएँ, ब्लूसँग हामी अझै डार्क ब्लू लियौँ। र जुन यो हाइलाइटेड इमेज छ, हामीसँग सेलेक्टेड भएको इमेजलाई म रेडियन्ट गर्दैछु। यो हामी यसरी राख्दैछौँ। अब तलमाथि गरेर राखौँ, तलमाथिमा डार्क निलो आयो, उल्टा गरौँ, अझै माथि गरौँ, अलिकता तल, अलिकता साइडबाट लिउँ है, यति गरिसकेपछि हामी एकपल्ट हेरौँ सबै इमेजलाई। अब हाम्रो इमेज चाहिँ यहाँ के भयो त, चेन्ज भयो। त्यहाँ बिचमा ग्रिन त सेलेक्सनै भएन रहेछ त अघि नै चुज गर्दाखेरि। जस्तै यसलाई हटाउँ, यहाँ हामी चुज गरौँ, सेलेक्ट सबै ग्रिन पार्टिकललाई चाहिँ हामी चुज गर्ने है। त्यो बिचको अझै पनि छैन रहेछ। यो जुममा 10 मिनट देखाइरहेको छ, त्यसैले मैले जुम क्लास सके पनि फेरि नजानु है, एकछिन बसिराख्नु, म तुरुन्तै एड गरिहाल्छु।
हस्।
म यसमा इरेजर युज गर्छु, इरेजरको पार्टिकल अलिक ठुलो गर्छु र सरी ब्याकग्राउन्ड कलर हाम्रो ब्लू भएकोले उसले ब्लू डिस्प्ले दियो हामीलाई, ग्रिन चुज गरेँ। यसलाई यो निलो किन आयो भनेपछि हामीले ब्याकग्राउन्ड कलर चाहिँ अर्कै राखेको थियो नि त होइन। यसलाई यसमा हाइलाइट गरौँ र यो जुन यता टुप्पोलाई पनि हाइलाइट गरौँ र कलर पिक गरौँ र अल्ट ब्याक स्पेस गरिदिउँ।
कहाँ जानुभएको सर?
हजुर, त्यहाँ मैले इरेजर चलाएको थिएँ, इरेजर चलाउँदाखेरि ब्याकग्राउन्ड चेन्ज भयो कि पछि ब्याकग्राउन्ड त निलो थियो, त्यसैले उसले चेन्ज गरिदियो। जुन यसमा छ यो इमेजलाई हामी के गरौँ त, कन्ट्रोल डी गरौँ र यसलाई हाइलाइट गरौँ, यसलाई डिलिट गरिदिउँ। ब्याकग्राउन्ड हाम्रो त्यो छ। अर्कोलाई पनि हामी चुज गरौँ, अल्ट ब्याक स्पेस है। देख्नुहुन्छ यो ठिक छ यो पिक्चर?
ठिक छ सर।
यसमा अब हामीले कुनै सहरको जस्तो राख्नु पर्यो भने एउटा इमेज म नेटमा खोज्छु या छ कि हेरौँ एकपल्ट है। चाहिँ के छ त भन्दाखेरि एउटा इमेज हामीसँग छ हैन, यो इमेजलाई हामी तान्छु यता हाम्रो पिक्चरमा तान्छु यसलाई, नभए यसो गरे पनि हुन्छ। न्यू लिउँ हैन, यसमा हामी न्यू लेयरमा बसौँ, यो दुईटालाई हाइड गरौँ, अझ एउटा न्यू लेयर लिउँ, यसलाई पनि हाइड गरौँ र कन्ट्रोल भी गरौँ है। सानो इमेज रहेछ, यसलाई ड्र्याग गरेर ठुलो पारौँ, नत्र भने हामी के गर्न सक्छौँ त भन्दाखेरि तल त्यसको अक्षरहरू आएको छ त्यसलाई पनि हटाउन सक्छु हैन। यो भयो। डुप्लिकेट लेयर गरौँ है, त्यो ब्याकग्राउन्डमा बसिरहेछ हैन, त्यसैले यो ब्याकग्राउन्डलाई यसमा छोडौँ, डुप्लिकेट लेयर गरौँ, यसलाई हटाउँ, यो ठिक छ, यो चाहियो। यो लेयरमा बसेर हामी ग्रिन कलरलाई उस गरौँ र यसमा लिउँ है। तल्लो लेयरमा चुज गरेको छु है मैले, हेर्नुहोस् है, तल्लो लेयरमा चुज गरेर कन्ट्रोल पक्नु, यो कन्ट्रोल सी कन्ट्रोल भी गरौँ ल। जुन यो ब्याकग्राउन्ड लेयर भन्दा यो लेयरलाई म माथि राख्छु है। हामी सहरको उसमा गयो, तर पिक्चर अनुसार चाहिँ हाम्रो यो फिचर मिलेको छैन है, पिक्चर अनुसार चाहिँ हामी मिलिएको छैन। यहाँ जुन यो इमेज छ नि पिक्चर अनुसार त मिलेन। हामीलाई के चाहियो त भनेपछि म कन्ट्रोल अल्ट जेड गर्छु, कन्ट्रोल अल्ट जेड, अझै जेड, यसमा आएँ, यो हटाएँ मैले, सरी यो हेर्न चाहेन, यो इमेज हेरिरहेको छु, कन्ट्रोल डी गर्छु होइन। यो इमेजलाई म फ्लिप गर्न चाहन्छु। जस्तै अब इमेज हामी यहाँबाट फ्लिप गर्न पनि सक्छु है, नत्र भने रोटेट गरेर राख्न पनि सक्छु, या जे गर्दा पनि हुन्छ है। यसलाई चाहिँ हामी यहाँबाट हेर्नुहोस्, यो रोटेट क्यानभास छ नि, यसरी चाहिँ हामी रोटेट गर्न सकिन्छ यसलाई है। तर यहाँ चाहिँ म अहिले फ्लिप गर्छु। फ्लिप गर्नलाई हामी सजिलो उपाय के त, जस्ट ड्र्याग गरेर तानिदिनुहोस्। यस्तो टाइपले भयो। यो इमेज यहाँ एक्ज्याक्टली मिलाउनलाई हामी के गर्नु पर्यो भनेपछि यो जुन यो लेयर छ नि, यो लेयरमा बसेर हामीले के गर्नु पर्यो त भन्दाखेरि अलिकति यहाँ ट्रिक चलाउँदैछु मैले होइन। जस्तै यो लेयरमा बस्छु म, यसमा यसलाई अनहाइड गर्छु। यसमा के छ त भन्दाखेरि यो पार्टलाई हामी सेलेक्सन त गऱ्यौँ है, यो पार्ट हाम्रो सबै बराबर छ, तर हामी के गर्छौँ त अब यो पार्टलाई छोडेर त्योभन्दा बाहेकलाई हामी के गर्छौँ त तान्छु, त्यो बाहेक अरू पार्टलाई चाहिँ हामी तान्छु है। बाहिर तानिसकेपछि हाम्रो इमेज ठ्याक्क मिलाउन मिल्छ है। कन्ट्रोल डी, ब्याकग्राउन्डमा जाउँ एकपल्ट, यो इमेजमा मैले यो सेलेक्ट गरेँ, यसलाई म एउटा कलर फिल गर्छु, white yellow colour, alt back space, yellow colour fill गरेको छु। त्यो बाहेक अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा यो इमेज जुन छ नि यिनीहरूलाई मात्रै हामी तानेर निकाल्नु पर्यो है, यो यिनीहरूलाई अब्जेक्टलाई मात्रै। फाइल न्यू ट्रान्सप्यारेन्टमा जाउँ, ओके होइन। अब म के गर्छु त यो लेयरलाई कन्ट्रोल सी Control V, delete, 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 delete. यो तलको त सलिड भइसक्यो, यो धेरै गाह्रो हुन्छ। Control D. अब यसमा जाउँ, यसलाई हाइड गरौँ। हाम्रो सहर कहाँ छ? यहाँ छ। सहरमा हामी यसलाई ड्र्याग गरेर तानौँ है। बुझ्नुभयो मैले के गरेको?
बुझेँ सर।
अब यसलाई हामी यो इमेज जुन छ नि, यसमा चाहिँ हामी के गर्न सकिन्छ त अब भनेपछि हाम्रो एक मिनट मात्रै लेफ्ट भनेछ है, त्यो एक मिनटभित्र सिधै हालौँ। एक्स्ट्रा पार्टिकल्स हाम्रो जे जे छ त्यसलाई चाहिँ हामी ओमिट गर्न सक्छौँ है।